के हो त सेक्सोलजी भनेको? हामीले त सेक्सोलोजीको बारेमा सुनेको पनि थिएन, यसको अलगै उपचार हुन्छ भन्ने पनि थाहा थिएन भन्ने धेरै मान्छेहरू हुनुहुन्छ। निको पार्ने मात्र होइन, यसलाई हुनै नदिनको लागि, रोकथामको लागि, यसलाई चाहिँ यो स्वास्थ्यलाई चाहिँ मेन्टेन गर्नको लागि के के गर्नुपर्छ। ग्रिक मेडिसिन र आयुर्वेद मेडिसिनको चर्चा चाहिँ सेक्सोलजी पढाउने अन्तर्राष्ट्रिय जति पनि संस्थाहरू छन् त्यसमा ठुला ठुला विकसित मुलुकहरूमा पनि आयुर्वेदको कन्सेप्ट चाहिँ सेक्सोलोजीको त्यहाँ पनि राखिएको हुन्छ, त्यहाँ पनि पढाइन्छ। ओ तपाईँहरूले किन यस्तो भाइग्रा खाने, किन यस्तो सिल्डेनाफिल खाने, किन एभानाफिल खाने, यो नखानुस्, डेपोक्सिन नखानुस् भन्ला। उत्तेजना पैदा गर्न जहाँ आयुर्वेद प्रयोग गरिएको हुन्छ भने शीघ्र स्खलनको लागि तिनीहरू एउटा एलोप्याथिक औषधि पनि थोरै मात्रामा प्रयोग गर्न सकिन्छ। कतिपय अवस्थाहरूमा तपाईँहरूलाई लाग्ला यो औषधि त मैले गुगल गर्दाखेरि, च्याट जिपिटी गर्दाखेरि त मैले अर्कै कुराको लागि प्रयोग गर्ने भन्ने पाएको थिएँ, यहाँ किन प्रयोग गरेको? त्यस्तो थुप्रै व्यक्तिहरू मसँग पनि सोध्न आउनुहुन्छ। सेक्सोलजी न एलोप्याथिक हो, न आयुर्वेदिक हो, न ग्रिक मेडिसिन हो, न होमियोप्याथिक हो। नमस्ते, तपाईँ भन्न सक्नुहुन्छ सेक्सोलजी आयुर्वेदिक हो कि एलोप्याथिक हो कि होमियोप्याथी हो कि ग्रिक मेडिसिन हो या अन्य कुनै चाइनिज मेडिसिन या के हो त सेक्सोलजी भनेको? हिजो अस्तिसम्म हामीले यत्रो उमेरको भयौँ, हामीले त सेक्सोलोजीको बारेमा सुनेको पनि थिएन, यसको अलगै उपचार हुन्छ भन्ने पनि थाहा थिएन भन्ने धेरै मान्छेहरू हुनुहुन्छ। आज म त्यसको छुट्टै किसिमको एउटा व्याख्या गर्छु, नआत्तिकन पुरानै कुरा भन्न लाग्यो भन्ने किसिमले नहेरिदिनु होला। म केही नयाँ कुरो भन्न गइरहेको छु भन्ने कुरा म तपाईँलाई विश्वास दिलाउन चाहन्छु। यो कार्यक्रमलाई अन्तिमसम्म हेरिदिनु होला। म डाक्टर सुबोध पोखरेल, माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँमा वरिष्ठ यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी चिकित्सकको रूपमा कार्यरत छु। सामाजिक सञ्जालमा यौन चिकित्साको बारेमा विभिन्न विषयहरूलाई उठान गरेर तपाईँहरूले बुझिरहेका, तपाईँहरूले बुझ्न बाँकी, तपाईँहरूले आधा बुझेका, आधा सबै बुझे जस्तो लागेका विभिन्न विषयहरूको उठान गर्छु। तिनीहरूलाई विभिन्न कोणबाट बैठान गर्ने प्रयत्न पनि गर्छु। त्यसो गर्दाखेरि तपाईँलाई आफ्नो शारीरिक स्वास्थ्यसँग यौन स्वास्थ्यको के सम्बन्ध छ, मानसिक स्वास्थ्यसँग यौन सम्बन्धको के महत्त्व छ भन्ने कुरा थाहा होस्। तपाईँहरूले आफैले कति ठिक हो, कति बेठिक हो, कुन कुरा किन हुन्छ भन्ने कुरा अहिले विभिन्न अन्य रोगहरूको बारेमा जनचेतना फैलिएर जस्तो सचेतनता फैलिएको छ त्यस्तो फैलियोस् र हाम्रो जीवन पनि लामो होस्, यौन जीवन पनि लामो होस् भन्ने म चाहना राख्छु। त्यस कारणले जसलाई यो भिडियोबाट त्यस्तो उद्देश्य प्राप्त भएको जस्तो लाग्छ उहाँहरूले भिडियो हेर्नुहोला। यो अश्लील भिडियो जस्तो लाग्छ भनेदेखि नहेरिदिनु भए पनि हुन्छ। अब आयुर्वेदमा यौन चिकित्सा अर्थात् सेक्सोलोजीको बारेमा धेरै अगाडिदेखि चर्चा थियो। त्यस कारणले त्यसमा केही यस्ता तत्त्वहरू छन्, त्यसबारेमा आयुर्वेदको मात्रै होइन, विभिन्न ग्रिक मेडिसिनको पनि धेरै अगाडिदेखि चर्चा छ, सयौँ हजारौँ वर्ष अगाडिदेखि। होमियोप्याथी त आफै पनि यो त जुनियर विधा हो, 1900 समथिङदेखि यो सुरु भएको हो भनेपछि यसको आफ्नै पनि 200 वर्षको पनि इतिहास मुस्किलले छ भनेपछि, तर त्यसको पनि त एउटा ज्ञान छ नि, त्यसको पनि एउटा सिद्धान्त छ नि। त्यस कारण त्यहाँ पनि यौन चिकित्साको बारेमा चर्चा छ। र एलोप्याथीमा पनि सुरु सुरुमा एलोप्याथीमा थेरापी गर्ने बाहेक अन्य धेरै चर्चाहरू थिएनन्। तर त्यसपछि बिस्तारै जब भाइग्रा जातीय औषधिहरू निस्किए अथवा जब एचआइभीको विश्वव्यापी सङ्क्रमण सुरु भयो, कोभिडभन्दा डेन्जरस भन्दा पनि हुन्छ अझ, त्यसको अहिलेसम्म पनि खोप निस्केको छैन एचआइभीको। यौनजन्य सरुवा रोगहरूको, सिफिलिस, गनोरियाहरूको, जसको महामारीले लाखौँ करोडौँ मान्छेको मृत्यु भएको इतिहास छ संसारमा, त्यो बेलादेखि एलोप्याथीमा पनि ती ती कुराहरूले चाहिँ एलोप्याथीलाई पनि चाहिँ यौन चिकित्साको क्षेत्रमा धकेले। त्यसले गर्दाखेरि सेक्सोलजी भन्ने नाउँ संसारभरि चल्न थाल्यो। तर एलोप्याथी, आयुर्वेद अथवा जुन ग्रिक मेडिसिन अथवा होमियोप्याथी सबैमा यौन स्वास्थ्यको जुन कुरा भएको छ त्यो कुराहरू एकनासका छन्। हो, कसैले यसलाई अलिक गम्भीरतापूर्वक हेरेको छ डिटेलसम्म, कसैले अलिक सरसर्ती पाराले हेरेको छ, कसैले औषधि उपचार दिने मात्रै दृष्टिकोणले हेरेको छ, तत्कालीन लक्षण उपचार गर्ने कुराले मात्रै स्थान पाएको छ भने कतिपय विधाहरूमा यसले अलिक गहिरो पुरानो अध्ययन भएको कारणले गर्दाखेरि यसलाई निको पार्ने मात्र होइन, यसलाई हुनै नदिनको लागि, रोकथामको लागि, यसलाई चाहिँ यो स्वास्थ्यलाई चाहिँ मेन्टेन गर्नको लागि के के गर्नुपर्छ भन्ने पनि चर्चा भएको छ। त्यसमध्ये आयुर्वेद पनि प्रमुख हो। यसै कारणले गर्दाखेरि ग्रिक मेडिसिन र आयुर्वेद मेडिसिनको चर्चा चाहिँ सेक्सोलजी पढाउने अन्तर्राष्ट्रिय जति पनि संस्थाहरू छन् त्यसमा इभेन ठुला ठुला विकसित मुलुकहरूमा पनि आयुर्वेदको कन्सेप्ट चाहिँ सेक्सोलोजीको त्यहाँ पनि राखिएको हुन्छ, त्यहाँ पनि पढाइन्छ। तर आयुर्वेद पुरानो शास्त्र भएको हुनाले त्यहाँ अहिले भएको एलोप्याथीको भाइग्राहरूको चर्चा छैन त्यहाँ। त्यो नभएको कारणले कतिपय आयुर्वेद डाक्टरहरूले ओहो तपाईँहरूले किन यस्तो भाइग्रा खाने, किन यस्तो यो खाने, किन त्यो सिल्डेनाफिल खाने, किन एबेनाफिल खाने, यो नखानुस्, डेपोक्सिटिन नखानुस् भन्ला। त्यो ठिक होइन, त्यो गलत हो। यिनीहरूको जहाँ महत्त्व छ तत्कालीन काम गर्नेमा, साइड इफेक्ट हुन सक्ने भए त्यो साइड इफेक्टलाई कम गर्नु पर्यो, त्यो ठिक हो। तर यिनीहरूको आफ्नो महत्त्व छ नि, यिनीहरूको पनि त प्रयोग छ नि। तर खालि यति हो कि चिकित्सकको सल्लाहबाट प्रयोग गर्नुहोस् है। हरेक मेडिसिन, खास गरी संवेदनशील सिस्टमका मेडिसिनहरू डाक्टरसँग सल्लाह गरेर प्रयोग गर्नुहोस् भन्न खोजेको मात्रै हो। अर्कोतिर एलोप्याथिक जसले भाइग्रा, जेनेग्रा, पेनेग्रा, अलिक विभिन्न हेबेनाफिल अथवा चाहिँ युडेनाफिल, भ्यार्डेनाफिल, ड्यापोक्सिटिन, क्लोनिल विभिन्न औषधिहरू छन् यसमा प्रयोग हुने। ती औषधिको जानिफकारहरूले, आधुनिक चिकित्सा विज्ञानका डाक्टरहरूले चाहिँ फेरि ए आयुर्वेदमा के हुन्छ र तपाईँलाई ढिलो काम गर्छ, कामै गर्दैन, तपाईँलाई तत्कालमा यस्तो भइसकेको छ, तपाईँले त्यो खाएर बेकारमा समय नष्ट नगर्नुहोस्, तपाईँले यो गर्नुहोस् भनेर भन्दा त्यो पनि गलत हो। आयुर्वेदमा लामो समयमा काम गरे पनि दीर्घकालीन काम गर्ने, साइड इफेक्ट कम गर्ने तत्त्वहरू छन् भने एलोप्याथीमा तुरुन्तै रिजल्ट दिने, तपाईँले खोजेको तपाईँको कमजोरीलाई तत्काल ठिक गर्ने, तत्काल तपाईँलाई चाहिँ फाइदा भएको महसुस गराउने तत्त्वहरू छन्। तिनीहरूलाई मिलाएर कसरी प्रयोग गर्ने भन्ने बारेमा सेक्सोलजी हो। सेक्सोलजी न आयुर्वेदिक हो, न ग्रिक हो, न होमियोप्याथिक हो, न एलोप्याथी हो। यो त एउटा जानकारी हो, एउटा साइन्स हो, एउटा विधा हो। जस्तो ज्योतिष शास्त्र पुरानो जमाना पनि थियो, अङ्ग्रेजहरूको पनि थियो, हिन्दू संस्कृतिमा, पूर्वीय संस्कृतिमा पनि थियो। इतिहास भन्ने कुरा न अङ्ग्रेजको न नेपालीको, सबैको आफ्नो इतिहास हुन्छ। भूगोल पनि सबै भूगोलहरूमा हुन्छ भने जस्तै यो विधामा पनि सबै किसिमको सम्मिश्रणबाट कुनलाई कुनसँग प्रयोग गर्यो भने राम्रो हुन्छ, कतिखेर एलोप्याथिक गर्ने कति मात्रामा गर्ने, कतिखेर आयुर्वेद गर्ने कति मात्रामा गर्ने, कसलाई कुनसँग मिसाउने कति मात्रामा मिसाउने, कसका साइड इफेक्ट कम छन् यो विषयमा, कसको तत्कालीन इफेक्ट राम्रो छ। कहिलेकाहीँ साइड इफेक्ट अलिकति बढी भए पनि तत्कालीन फाइदाको लागि अलिक बढी साइड इफेक्ट भएको चिज पनि अपनाउनु पर्ने हुन्छ। त्यो साइड इफेक्ट नहुन दिनको लागि के दिनुपर्ने त्यो सँगसँगै दिएर अपनाउनु पर्ने हुन्छ। त्यस उदाहरणको लागि भाइग्राहरूले ग्यास्ट्राइटिस गराउन सक्छन्। ग्यास्ट्राइटिस भनेको मतलब पेटमा अल्सर पनि गराउन सक्छन्, तर त्यो अल्सरलाई रोक्नको लागि तत्काल काम गर्ने औषधि कुन छ त? एलोप्याथीमा छ। मानिलिउँ पेन्टाप्राजोल छ अथवा इसेमिप्राजोल छ, एराबिप्राजोल छ। त्यो औषधि र लाई प्रयोग गर्न सकिन्छ। त्यहाँनिर उत्तेजना पैदा गर्न जहाँ आयुर्वेद प्रयोग गरिएको हुन्छ भने शीघ्र स्खलनको लागि तिनीहरू एउटा एलोप्याथिक औषधि पनि थोरै मात्रामा प्रयोग गर्न सकिन्छ, किनभने त्यसको प्रभाव राम्रो छ, त्यसले काम गर्छ। कतिपय औषधिहरूको के हुन्छ भनेदेखि एउटाको साइड इफेक्ट अर्को रोगमा हुन्छ। कतिपय अवस्थाहरूमा तपाईँहरूलाई लाग्ला यो औषधि त मैले गुगल गर्दाखेरि अथवा मैले च्याट जिपिटी गर्दाखेरि त मैले अर्कै कुराको लागि प्रयोग गर्ने भन्ने पाएको थिएँ, यहाँ किन प्रयोग गरेको? त्यस्तो थुप्रै व्यक्तिहरू मसँग पनि सोध्दा हुनुहुन्छ। तर उहाँहरूले के बिर्सिनुहुन्छ भनेदेखि चिकित्सा विज्ञान भनेको अत्यन्त जटिल भए तापनि सूक्ष्म अध्ययन गरेकोले मात्रै प्रयोग गर्न सक्ने, त्यसले मात्रै सुपरभाइज गर्न सक्ने विज्ञान हो। त्यहाँ कहिलेकाहीँ औषधिको साइड इफेक्टहरूलाई इफेक्टमा प्रयोग गरिन्छ। त्यही औषधिलाई एउटा रोगमा इफेक्टको रूपमा प्रयोग गर्न सकिन्छ भने त्यो रोगको लागि त्यो साइड इफेक्ट हो। अर्को कुनै रूपमा त्यसको साइड इफेक्टलाई इफेक्टको रूपमा प्रयोग गरिएको छ भने त्यसको मूल इफेक्ट जुन हो त्यो चाहिँ साइड इफेक्ट हो। अर्थात् जहाँ जुन चाहिँदैन त्यो साइड इफेक्ट हो, जहाँ जुन चाहिन्छ त्यो इफेक्ट हो। नामै इफेक्ट र साइड इफेक्ट दुइटै इफेक्ट त हो नि त। त्यस कारणले प्रभावकारी भयो कि भएन त्यो महत्त्वपूर्ण कुरा हो। त्यसले तपाईँको शरीरलाई अझ बढी हानि पुर्याउँछै पुर्याउँदैन त्यो महत्त्वपूर्ण कुरा हो। चिकित्सकले त्यो कुराको विचार गर्छ। त्यसकारण फेरि म भन्छु, सेक्सोलजी न एलोप्याथिक हो, न आयुर्वेदिक हो, न ग्रिक मेडिसिन हो, न होमियोप्याथिक हो। त्यसो भए के हो त भन्नुलाई यो सबै हो। नेचुरोप्याथी पनि हो। खानपिनको, जीवनशैलीको, आहार व्यवहारको कुरा गर्नुहुन्छ भने यो फेरि एउटा जीवनशैलीको पद्धति पनि हो। यसमा नयाँ नयाँ खोजहरू हुँदैछन्, यसमा नयाँ नयाँ अनुसन्धानहरू भइरहेका छन्। हिजो हानिकारक भनिएका भाइग्राहरू आज साइड इफेक्ट हटाएर बढी प्रभावकारी भइरहेका छन्।
हिजो भाइग्रालाई गल्ती भन्नेहरू आज भाइग्राका नयाँ नयाँ जुन भर्सन छन् तिनीहरूले गर्दाखेरि तिनीहरू सकारात्मक प्रभावमा आइरहेका छन्। हिजो थिएन भनेको आयुर्वेद पद्धति हिजो चर्चा नभएको कारणले नभएको, आज त्यसलाई रिसर्च अनुसन्धान गर्दै जाँदाखेरि आजभन्दा कैयौँ वर्ष अगाडि पत्ता लागेको औषधिले आज सकारात्मक रूपमा राम्रोसँग प्रयोग गर्न सकिने भएको छ। हिजो आयुर्वेदले तत्कालमा यौन उत्तेजनालाई, शीघ्र स्खलनलाई केही पनि काम गर्ने औषधि छैन भनेकोमा अहिले तिनैलाई प्रशोधित गरेर, तिनैको पत्ता लगाएर, तिनीहरूलाई राम्रोसँग अनुसन्धान गरेर तत्काल काम गर्न सक्ने आयुर्वेद औषधि पनि भएका छन्। त्यस कारणले हामीले त्यसरी नबुझेर यो चाहिँ चिकित्सा विज्ञान हो, यसमा लाभ हानिको फाइदा अनुसार औषधिहरूको प्रयोग हुनसक्छ, थेरापीको प्रयोग हुनसक्छ, जीवन पद्धतिको प्रयोग हुनसक्छ भनेर बुझ्यो भने सोझो सही हुनेछ। धन्यवाद। फेरि अर्को भिडियो भेटौँ।